प्रतिदिन हाम्रो अनलाइन बिजनेस बढ्दो छ, अनलाइनको क्रेज बढ्दो छ, अनलाइन सपिङको क्रेज पनि त्यसरी नै बढ्दो छ। धेरैजनाले अहिले चाहिँ अनलाइन अर्डर गरेर चाहिँ सामान घरमै आइपुग्छ भनेर ढुक्क भएर चाहिँ अनलाइन अर्डरहरू गरिराख्नुहुन्छ र हाम्रो थारू गहनामा पनि थुप्रै अर्डरहरू चाहिँ हामीले अनलाइन मार्फत पठाइरहेको हुन्छौँ। हजुरहरूले माया स्वरूप अनलाइन अर्डरहरू पठाइराख्नुहुन्छ हामीलाई र कतिपय हाम्रो कस्टमरहरूलाई चाहिँ थाहा छैन है। अब कतिले चाहिँ हाम्रो पहिलो भिडियो पनि हेर्दै हुनुहुन्छ होला, उहाँहरूलाई चाहिँ थाहा नहुन पनि सक्छ। हाम्रो थारू गहनाले क्यास अन डेलिभरीमै सामान पठाइरहेको हुन्छौँ है। तपाईँहरू नझुक्किनु होला, हामीले सामान चाहिँ क्यास अन डेलिभरीमा पठाउँछौँ। मात्र तपाईँहरूले चाहिँ हजुरको हाम्रो यो चोरमारा नवलपुरबाट हजुरको ठाउँसम्म पुर्याए बापत जुन डेलिभरी चार्ज हाम्रो नेपाल क्यान मुभले लिने गर्दछ, सो डेलिभरी चार्ज चाहिँ हामीले प्रिपे लिन्छौँ है। तपाईँहरूले डेलिभरी चार्ज मात्रै प्रिपे गरिदिनु भयो भने हजुरहरूको सामान चाहिँ हामीले फुल क्यास अन डेलिभरीमै पठाउँछौँ है। हजुरहरूले चाहिँ पूर्व रूपमा चाहिँ डेलिभरी चार्ज मात्रै पे गर्नुपर्छ, बाँकी सामानको चाहिँ पे गर्नु पर्दैन। र अनलाइन अब अहिले चाहिँ जसरी अनलाइन बिजनेसहरू बढ्दो छ त्यसरी नै अनलाइन स्क्याम पनि भइरहेको छ है। तपाईँहरू नझुकिनु होला, हाम्रो थारू गहना चोरमारा नवलपुरमा मात्रै छ है। हाम्रो जुन थारू गहना चोरमारा हामीले चलाइरहेको छौँ, हाम्रो ब्रान्च कुनै पनि ठाउँमा छैन। हामी मात्रै यो नवलपरासी पूर्वको चाहिँ चोरमारा बजारबाट नै हामीले नेपाल अधिराज्य मात्र नभइकन देश विदेश सबै ठाउँमा डेलिभरीको सुविधा दिइरहेको छौँ। र कसैले अब कतिपयले अब थाहा नहुन पनि सक्छ, हामीले यसरी नै क्यास अन डेलिभरीमै सामान पठाइरहेको छौँ। सो तपाईँहरू नझुक्किनुहोला। हाम्रो आधिकारिक आइडी फेसबुकमा पनि थारू गहना चोरमारा भनेर नै छ, अनि टिकटक आइडी भयो, अनि हाम्रो इन्स्टा भयो, सबै चाहिँ सेम आइडी। र त्यसमा तपाईँहरूले प्रोफाइल भिजिट गर्नुभयो भने मेरो भिडियो त त्यसमा अभियसली तपाईँहरूले पाउनु नै हुन्छ। सो हाम्रो जुन आधिकारिक आइडीहरू छ, सो आइडी नै भ्यू गरेर हजुरहरूलाई कुन कुन सामानहरू चाहिएको छ, हाम्रो कन्ट्याक्ट नम्बर हामीले हरेक भिडियोमै मेन्सन गरिरहेको हुन्छौँ, सोही नम्बरमा कन्ट्याक्ट गरेर अर्डर गर्नुहोला है त। Thank you.